नमस्कार, आजको क्लासमा हामीहरूले कक्षा 8 स्वास्थ्य शारीरिक तथा सृजनात्मक कला विषयमा रहेर एकाइ 10मा रहेको कलाको परिचय, रेखाचित्र र रङ, introduction to art, line art and कलरसँग सम्बन्धित अभ्यासमा राखिएका विभिन्न प्रश्नहरूका उत्तरहरूमा छलफल गर्नेछौँ। So let's start. अभ्यासको प्रश्न नम्बर 1 मा भनेको छ हामीलाई कला भनेको के हो, कला अन्तर्गत कुन कुन पक्षहरू समावेश गरिएको छ? उत्तर, मानिसले आफ्नो मनमा लागेका भावना, विचार र कल्पनालाई बाहिरी रूपमा सुन्दर ढङ्गले प्रस्तुत गर्ने माध्यमलाई कला भनिन्छ। अब कला अन्तर्गत कुन कुन पक्षहरू समावेश गरिएको हुन्छ भनेको छ। कला अन्तर्गत मुख्यतः निम्न पक्षहरू समावेश गरिएको हुन्छ। नम्बर 1 दृश्य कला, जस अन्तर्गत हामीले चित्रकला हेर्न सक्छौँ, मूर्तिकला हेर्न सक्छौँ अनि वास्तुकला हेर्न सक्छौँ। अर्को भनेको प्रदर्शनकारी कला, जसमा हामीले सङ्गीत सुन्न सक्छौँ होइन, अनि त्यसपछि नृत्य, नाटकहरू, यी चिजहरू देख्न सक्छौँ। यी प्रदर्शनकारी कलाहरू हुन्। अनि अर्को भनेको चाहिँ साहित्यिक कला, यो बुझिसक्नु भएको छ तपाईँले है, कथा, कविता यी चिजहरू छन्। यसरी हामीहरूले कलाको परिचय दिएका छौँ, अर्थात् कला भनेको के हो लेख्यौँ, त्यसपछि कला अन्तर्गत पर्ने विभिन्न पक्षहरू लेखेका छौँ। प्रश्न नम्बर 2, यसमा भनेको छ हामीलाई नेपाली कलाका विशेषता उल्लेख गर्नुहोस्। उत्तर, नेपाली कलाका मुख्य विशेषताहरू यस प्रकार छन्। नम्बर 1, नेपाली कला विशेष गरी धर्म र संस्कृतिमा आधारित छ। नम्बर 2, यहाँको वास्तुकला प्यागोडा, शिखर शैली संसारभर प्रसिद्ध छन्। अर्को भनेको चाहिँ कलामा स्थानीय सामग्री ढुङ्गा, माटो अनि त्यसपछि काठ, धातुको अधिकतम प्रयोग हुन्छ, यिनीहरूको धेरै नै प्रयोग हुन्छ। अर्को भनेको यसमा पौराणिक कथाहरू र देवी देवताका आकृतिहरू बढी देख्न पाइन्छ। यसरी हामीहरूले नेपाली कलाका मुख्य विशेषताहरू लेखेका छौँ। प्रश्न नम्बर 3, यसमा भनेको छ हामीलाई नेपाली कलाले अन्तर्राष्ट्रिय क्षेत्रमा ख्याति कमाएको छ, यस भनाइलाई तर्कसहित प्रष्ट पार्नुहोस्। उत्तर, नेपाली कलाले अन्तर्राष्ट्रिय क्षेत्रमा ख्याति कमाएको छ। तर्क, सबभन्दा पहिलो रहेको छ नेपाली कलाकार अरनिकोले 13औं शताब्दीमा चीन पुगेर नेपाली वास्तुकलाको प्रचार गरेका थिए। अब अर्को भनेको चाहिँ नेपालमा काष्ठकला, मूर्तिकला र थाङ्का चित्रहरू विदेशी पर्यटकहरूले निकै मन पराउँछन् र विदेशमा पनि निर्यात हुन्छन्। अर्को भनेको चाहिँ लुम्बिनी, पशुपतिनाथ र पाटन दरबार क्षेत्रहरू विश्व सम्पदा सूचीमा सूचीकृत हुनुले पनि यसको महत्त्व पुष्टि गर्दछ। यस प्रकार हामीहरूले नेपाली कलाले अन्तर्राष्ट्रिय क्षेत्रमा पाएको ख्यातिको बारेमा विस्तृत वर्णन गरेका छौँ। प्रश्न नम्बर 4, यसमा भनेको छ हामीलाई कलाका आधारभूत नियमहरूलाई छोटकरीमा वर्णन गर्नुहोस्। कलाका मुख्य नियमहरू प्रिन्सिपल अफ आर्ट निम्नानुसार छन्। पहिलो भनेको चाहिँ सन्तुलन, चित्रमा वस्तुहरूलाई बराबर वा आकर्षण देखिने गरी राख्नु। अर्को भनेको चाहिँ अनुपात, चित्रमा रहेका विभिन्न भागहरूको आकार र सम्बन्ध मिलाउनुपर्छ। यी दुईवटा भए। अनि अर्को भनेको चाहिँ लय वा गीत, भन्न खोजेको आँखालाई चित्रको एक भागबाट अर्को भागमा लैजाने प्रवाह। अनि अर्को भनेको चाहिँ एकात्मकता, यसमा चाहिँ चित्रका सबै तत्त्वहरू मिलेर एउटा पूर्ण रूप देखिनु। अर्को भनेको चाहिँ महत्त्व, चित्रको कुनै एक विशेष भागलाई मुख्य रूपमा देखाउनु, कुन चित्र के आधारमा बनाएको भन्ने कुरा हुनुपर्छ, चित्रको अर्थात् कलाको महत्त्व हुनुपर्छ। यसरी हामीहरूले कलाका मुख्य नियमहरू लेखेका छौँ। प्रश्न नम्बर 5, यसमा भनेको छ हामीलाई कलामा सन्तुलन र अनुपातलाई किन महत्त्वपूर्ण पक्षका रूपमा लिइन्छ? उत्तर, चित्रलाई वास्तविक र हेर्दा आँखालाई सुन्दर देखाउन सन्तुलन र अनुपात महत्त्वपूर्ण हुन्छ। यदि अनुपात मिलेन भने कुनै वस्तु अवास्तविक रूपमा ठुलो वा सानो देखिन्छ र यदि सन्तुलन मिलेन भने चित्र एकतिर ढल्केको वा भद्दा देखिन्छ। यसरी हामीहरूले कलामा सन्तुलन र अनुपातलाई किन महत्त्वपूर्ण पक्ष मानिन्छ भन्ने कुरालाई लेखेका छौँ। यिनीहरूको निकै ठुलो महत्त्व छ। त्यसैले यसरी हामीहरूले प्रश्न नम्बर 5 सम्म विभिन्न प्रश्नहरूका उत्तरहरू लेख्यौँ। अब प्रश्न नम्बर 6 अनि 7, 8 यी तिनवटा प्रश्न चाहिँ विशेष गरी यही चित्र अनि यही कलासँग सम्बन्धितहरू छन्। चित्र बनाउने प्रश्नहरू हुन् विशेष गरी तिनीहरू, र यहाँ चाहिँ हुने भएन किनभनेपछि यी चित्रहरू ड्र गर्नुपर्छ र कला हो यो। कलामा हामीले ध्यान दिनुपर्ने कुरा भनेका चाहिँ विशेष गरी जस्तै मैले कुनै चित्र बनाएँ, त्यो चित्र बनाएर मात्रै हुँदैन, त्यो चित्रको महत्त्व हुनुपर्छ, त्यो चित्रका स्याडोहरू हुनुपर्छ र रियलमा हातले बनाउने आर्ट र अनि यहाँ कम्प्युटरबाट बनाएका आर्टहरू धेरै फरक हुन्छन्। त्यसैले यो सम्भव भएन, तपाईँ आफैले बनाउन सक्नुहुन्छ। यस प्रकार हामीहरूले एकाइ 10मा रहेको कलाको परिचय, रेखाचित्र र रङसँग सम्बन्धित अभ्यासमा राखिएका विभिन्न प्रश्नहरूका उत्तरहरू लेखेर सकेका छौँ। मैले भनिसकेँ, बाँकी प्रश्नहरू आफैले बनाउनुहोला राम्रोसँग, अगाडि सबै चिजहरू अध्ययन गरेर राम्रोसँग बनाउनुहोला र आफ्नो शिक्षकहरूलाई देखाउन सक्नुहुन्छ। आजको लागि यति नै भन्छु। धन्यवाद, नमस्कार। अर्को क्लासमा तपाईसँग भेट हुनेछ।